नविल बैंक लिमिटेडको यस व्यवहार केवल प्रशासनिक जटिलता मात्र होइन, यो दुर्गम क्षेत्रका नागरिकमाथि भएको संरचनात्मक अन्याय एवं दुर्व्यवहार हो। जिल्ला प्रशासन कार्यालय कालीकोटको हस्तक्षेपले पञ्चायतको निरङ्कुश शैलीको सिडिओको आवास हुनुले नेपालको संविधानले स्थापित गरेको सङ्घीयताको मर्म, औचित्य र कानुनी आधारबारे स्पष्टता आवश्यक परेको छ। अन्ततः यदि यथाशीघ्र समाधान नआएमा हामी संवैधानिक अधिकारको प्रयोग गर्दै आम पलातीवासी आन्दोलन कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। हामीले पहिला शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। यो आन्दोलन एउटा व्यक्तिको नियतको लागि मात्र नभएर 17,500 पलाती जनतालाई सही सेवा प्रवाह हुनुपर्छ भन्ने कुरामा छ र अहिले हामीले यतिले पुग्दैन भने हामी सशक्त ढङ्गले फेरि हामी कानुनी प्रक्रियाद्वारा अगाडि बढ्ने र हामी आन्दोलन पनि गर्छौँ। कालिकोट जिल्लाको जिल्ला प्रमुख अधिकारीज्यूले जो स्थानीय पालिकाको अथवा स्थानीय सरकारको अधिकारलाई जो हस्तक्षेप गर्नुभयो उहाँले, हैन, जो त्यहाँ पलाँता गाउँपालिकामा 17,500 जनसङ्ख्या छ, त्यो 17,000 जनताको अधिकारलाई जो तपाईँको सेवा प्रवाह गर्ने कुरामा उहाँले वञ्चित गर्ने उहाँले नियत राख्नुभयो, त्यसको लागि हामी अहिले काठमाडौँमा आएका छौँ र मैले एउटा ध्यानाकर्षण अथवा पत्र पनि गरेको छु र त्यही अनुसारले म यहाँहरूमा वाचन गर्ने अनुमति माग्न चाहन्छु। आयोजक पलाँता गाउँपालिका, गाउँ कार्यपालिकाको कार्यालय कालिकोट, मिति 2081 11/5। उपस्थित सञ्चारकर्मी मित्रहरू, नागरिक समाजका प्रतिनिधिहरू, देशभरिका दाजुभाइ तथा दिदीबहिनीहरू, आज म यहाँ कुनै व्यक्ति वा संस्थासँग द्वन्द्व सिर्जना गर्नको लागि उपस्थित भएको होइन। म यहाँ कर्णालीको विकट भूभागमा पलाँता गाउँपालिकामा बसोबास गर्ने हजारौँ नागरिकको आवाज बोकेर उपस्थित भएको छु। कर्णाली प्रदेशको कालिकोट जिल्लामा अवस्थित पलाँता गाउँपालिका भौगोलिक दृष्टिकोणले अत्यन्त दुर्गम, विकट र पूर्वाधारको हिसाबले पछि परेको क्षेत्र हो। सङ्घीयता आउनु अघि यहाँका जनताले राज्यको उपस्थितिको अनुभूति गर्न पाएका थिएनन्। नेपालको संविधान 2072 जारी भएसँगै सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाको अभ्यास प्रारम्भ भयो। सङ्घीयताको मूल मर्म नै के हो भने राज्यको सेवा नागरिकको घर दैलोमा पुग्नु हो। यसै मर्म अनुसार हामीले पालिकाको स्थायी केन्द्र वडा नम्बर 2 रानी बिसौनामा स्थापना गरी मिति 2081 8 महिना 18 गतेदेखि सम्पूर्ण सेवा प्रवाहको सबैभन्दा महत्त्वपूर्ण अङ्ग बैंकिङ सेवा अहिलेसम्म पलाँता गाउँपालिका वडा नम्बर 9 थिर्पोमा सीमित रहँदा जनताले असह्य शास्ति भोग्नु परेको छ। पालिकाबाट प्रवाह हुने सेवाहरू योजना सम्झौता, भुक्तानी प्रक्रिया, धरौटी व्यवस्थापन, राजस्व सङ्कलन, सामाजिक सुरक्षा सम्बन्धी सबै सेवा प्रवाहहरू बैंकिङ प्रणालीसँग प्रत्यक्ष जोडिएका छन्। तर आज पनि सेवाग्राहीहरूलाई रानी बिसौनाबाट सिफारिस लिएर करिब 3 घन्टा पैदल हिँडेर थिर्पो पुग्नुपर्ने बाध्यता छ। एक सामान्य त्रुटि सच्याउन पनि दिनौँ समय अतिरिक्त खर्च र श्रम बेहोर्नु परेको छ। पालिकाको केन्द्रदेखि टाढा रहेको नबिल बैंकको शाखाबाट सेवाग्राहीले सो अनुरूपको सेवा प्रवाह नभएको, अनावश्यक झन्झट र दुःख बेहोर्नु परेको र बैंकको यस व्यवहार केवल प्रशासनिक जटिलता मात्र होइन, यो दुर्गम क्षेत्रका नागरिकमाथि भएको संरचनात्मक अन्याय एवं दुर्व्यवहार हो। स्थानीय केन्द्रसँगै सरकारी सरोकार गर्ने नबिल बैंक, सरकारी कारोबार गर्ने नबिल बैंक लिमिटेडको शाखा पनि सोही स्थानमा सारिनुपर्ने आवश्यकतालाई महसुस गर्दै पलाँता गाउँपालिकाको बैठकबाट मिति 2082 असार महिनामा विधिवत निर्णय गरिएको थियो। सो निर्णय बमोजिम बैंकको केन्द्रीय कार्यालयलाई अनौपचारिक र औपचारिक पत्राचार गरिएको थियो। त्यसपछि पालिकाबाट निरन्तर पहल र पटक पटकको पत्राचारपछि अन्ततः मिति 2082 9 महिना 25 गते नबिल बैंकबाट घरभाडा सम्बन्धी कोटेसन आह्वानको सूचना प्रकाशित भयो। यसबाट शाखा स्थानान्तरणको प्रक्रिया अगाडि बढेको सङ्केत प्राप्त भएको थियो। तर अप्रत्याशित रूपमा जिल्ला प्रशासन कार्यालय कालीकोटबाट बैंकको केन्द्रीय कार्यालयलाई जिल्लाको शान्ति सुरक्षामा चुनौती थपिन सक्ने भन्ने आशयको पत्र पठाई शाखा स्थानान्तरण प्रक्रिया स्थगन गर्न निर्देशन दिइयो। यस अप्रत्याशित कदमप्रति हाम्रो गम्भीर आपत्ति छ। नेपालको संविधान 2072 ले स्थानीय तहलाई स्वायत्त अधिकार प्रदान गरेको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 ले देश 74ले सेवा प्रवाह प्रभावकारी बनाउन स्पष्ट दायित्व तोकेको छ। स्थानीय सरकारको निर्णय, कार्यान्वयन प्रक्रिया र नागरिकलाई सेवा प्रवाहमा अनावश्यक अवरोध सिर्जना गर्ने कार्य गर्नु सङ्घीयताको भावना विपरीत हो। नियामक निकायहरूका सेवा नेपाल राष्ट्र बैंक सँग बैंक शाखा स्वीकृत तथा स्थानान्तरण सम्बन्धी अधिकार निहित रहेको छ। यस विषयमा अनावश्यक जिल्ला प्रशासन कार्यालय कालीकोटको हस्तक्षेपले पञ्चायतको निरङ्कुश शैलीको सिडिओको आभास हुनुले नेपालको संविधानले स्थापित गरेको सङ्घीयताको मर्म, औचित्य र कानुनी आधारबारे स्पष्टता आवश्यक परेको छ। आज पलाताका नागरिकहरू सानो योजना सम्झौताका लागि दिनभरि हिँड्न बाध्य छन्। ज्येष्ठ नागरिक सामाजिक सुरक्षा भत्ता लिन कठिन यात्रामा निस्किनु परेको छ। अपाङ्गता भएका व्यक्तिहरूले थप पीडा भोगिरहेका छन्। स्थानीय व्यवसायीहरूले राजस्व दाखिला गर्न असहज व्यवस्था झेलिरहेका छन्। यो अवस्था 21औं शताब्दीको सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपालमा स्वीकार्य हुन सक्दैन। आदरणीय सञ्चारकर्मी साथीहरू, पलातावासी कुनै टकराव चाहँदैनौँ। हामी संवाद र समाधानको पक्षमा छौँ, तर जनताको अधिकारमाथि सम्झौता गर्ने छैनौँ। सङ्घीय शासन प्रणालीमा पनि उही पुरानो केन्द्रीकृत मानसिकता हामीलाई कदापि स्वीकार्य छैन। स्थानीय सरकार जनताको घर दैलोको सरकार हो। हामीलाई काम गर्न दिने सेवा रोक्ने वा स्वायत्त अधिकारमा अङ्कुश लगाउने साबिकै केन्द्रीकृत मानसिकता कुनै पनि कदमप्रति हामी मौन बस्ने छैनौँ। हाम्रा माग तथा निर्णय। 1. जिल्ला प्रशासन कार्यालयको पत्र बदर गर्ने। जनसेवामा अवरोध हुने पुग्ने गरी जारी गरिएको पत्रप्रति हामी खेद तथा कडा आपत्ति प्रकट गर्दछौँ। प्रशासनलाई राजनैतिक पूर्वाग्रहभन्दा माथि उठेर सहयोगी भूमिका निर्वाह गर्न आग्रह गर्दछौँ र तत्काल जिल्ला प्रशासन कार्यालय कालीकोटको बैंक शाखा स्थानान्तरण स्थगन सम्बन्धी पत्र फिर्ता लिन आग्रह गर्दछु। 2. नेपाल राष्ट्र बैंक समक्ष अनुरोध। नेपाल राष्ट्र बैंक ऐन 2058 तथा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम नबिल बैंकलाई तत्काल स्थायी केन्द्र रानी बिसौनामा शाखा स्थानान्तरण गर्न वा वैकल्पिक बैंकिङ सेवा सञ्चालन गर्न निर्देशन दियोस् भनी अनुरोध गर्दछु। अन्ततः यदि यथाशीघ्र समाधान नआएमा हामी संवैधानिक अधिकारको प्रयोग गर्दै आम पलातीवासी आन्दोलनका क्रममा आन्दोलन कार्यक्रम घोषणा गर्न बाध्य हुनेछौँ। जस अन्तर्गत जिल्ला प्रशासन कार्यालय कालीकोटमा शान्तिपूर्ण धरना तथा जुलुस कार्यक्रम समेत सञ्चालन गरिनेछ। तसर्थ यो विषय केवल एउटा बैंक शाखाको स्थानान्तरणको होइन, यो विषय दुर्गम भेगका नागरिकले राज्यको सेवा सहज रूपमा पाउने कि नपाउने भन्ने प्रश्न मुख्य हो। आज म यस माध्यमबाट, यस मञ्चबाट पलातावासीको तर्फबाट यहाँबाट देशका सम्पूर्ण सरोकारवाला निकायलाई सन्देश दिन चाहन्छु। जनताको पलाताको अधिकार सुनिश्चित नभएसम्म मेरो आवाज उठिरहनेछ। कालीकोट जिल्लाको जिल्ला प्रमुख अधिकारी ज्यूले स्थानीय सरकार सञ्चालन ऐन 2074 र नेपालको संविधानलाई अध्ययन गरेर उहाँले आफ्नो क्षेत्र अधिकारभित्रका जुन गर्ने कामहरू गर्नुपर्छ, स्थानीय सरकारलाई ओझेलमा पार्ने गरी र जो तपाईँका जनताका समस्यालाई हजारौँ जनतालाई तपाईँको प्रभावित हुने अथवा तपाईँको सङ्कट अथवा शास्ति झेल्नुपर्ने कामहरू गर्न हुँदैन। यो विधिको शासन प्रयोग गर्नुपर्छ, कानुन सबैलाई लाग्छ र कानुनलाई प्रयोग गरेर जानुपर्छ भन्न चाहन्छु। हामीले पहिला शान्तिपूर्ण तरिकाले आन्दोलन गर्छौँ। यो आन्दोलन एउटा व्यक्तिको नियतको लागि मात्र नभएर 17,500 पलाती जनतालाई सही सेवा प्रवाह हुनुपर्छ भन्ने कुरामा छ र अहिले हामीले यतिले पुग्दैन भने हामी सशक्त ढङ्गले फेरि हामी कानुनी प्रक्रियाद्वारा अगाडि बढ्ने र हामी आन्दोलन पनि गर्छौँ। सञ्चारकर्मी मित्र मार्फत यो आवाज सम्बन्धित निकायसम्म पुग्नेछ भन्ने पूर्ण विश्वास लिएको छु। धन्यवाद। सम्पूर्ण पलातावासीको तर्फबाट विष्णुबहादुर रोकाया, पलाता गाउँपालिका अध्यक्ष।